यस्तो बेलामा प्रतिरक्षाको तुरुप देखाएर फेरि पनि भने जग हँसाउनु भन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय, यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। मैले सुने आफूसँग पत्र लेखिएका मान्छेहरू उपेन्द्र गौतम, सुषमा लामा, राजेश तामाङ, राजेश लामा, सुजन घरती मगर, धनप्रसाद गुरुङ महिला अधिकारको कार्यक्रममा जाने भनेर उल्लेख गरिएको रहेछ, जसको महिला अधिकारसँग कुनै साइनो सम्बन्ध छैन सभामुख महोदय, र मैले एकजना भन्दा बाहेक अरूलाई चिनेको छैन भने उपसभामुखले भनेको सुनियो। चिन्दै नचिनेको मान्छेलाई सिफारिस गर्न लाउने कस्तो समूह हो त्यस्तो सक्छु सभामुख महोदय, चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो यो छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो यहाँलाई दिएको समय।
केही समय पहिला एकजना मन्त्रीले अमेरिका लान सिफारिस गरेका आधारमा राजीनामा दिनु परेको थियो। सभामुखमा म अनुरोध गर्न चाहन्छु, सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय? यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। होइन भने सभामुख महोदय म अनुरोध गर्न चाहन्छु उपसभामुखले अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर, सूचना बेच्ने त देखिन, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो, त्यो अनुसन्धान हुनुपर्छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने यस्तो बेलामा संसद चुप लाएर बस्नु हुँदैन। म अनुरोध गर्न चाहन्छु उपसभामुखज्यूलाई संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टाप कस्ने बेस्ट हुन्छ जस्तो लाग्छ।
मान्य सदस्य, आसन ग्रहण गरौँ। धन्यवाद।
धन्यवाद।